नमस्कार। घरहरू कसरी आरामदायी रहन्छन्? ऊर्जा, कुशल ताप र शीतलताका साथमा। गर्मीमा तपाईको घर कसरी चिसो र जाडोमा न्यानो रहन्छन्? यस भिडियोले तपाईको घरमा रहेका चिसो र तताउने प्रणालीहरूको बारेमा कुरा गर्नेछन्। प्रणालीहरू कसरी काम गर्छन् र तपाईलाई समयसँगै लागत कम र बचत गर्न मद्दत गर्न सक्छन्। तपाईको घरलाई राम्रोसँग तताउन, चिसो पार्न र कम ऊर्जा प्रयोग गर्दा योजना गरिएको प्रणालीहरूलाई कुशल प्रणाली भनिन्छ। कुशल प्रणाली भनेको कम ऊर्जा प्रयोग गर्दा बढी तताउने वा शीतलता प्राप्त गर्नु हो। प्रणाली जति बढी कुशल हुन्छ, काम गर्नको लागि कम ऊर्जा चाहिन्छ। जब प्रणाली बढी कुशल हुन्छ, यसले तपाईको घरलाई तताउन वा चिसो पार्न कम ऊर्जा प्रयोग गर्दछ र ग्यास वा बिजुलीको बिल पनि कम हुन सक्छ। घरहरू विभिन्न तरिकाले तताइन्छ र चिसो पारिन्छ र विभिन्न प्रकारका इन्धनहरू पनि प्रयोग गरिन्छ। प्राकृतिक ग्यास, प्रोपेन, तताउने तेल र बिजुली जस्तै फरक ताप र शीतलता प्रणालीहरू प्रयोग गर्ने सम्भावना हुन्छ। केही भवनहरूमा सम्पूर्ण घर वा भवनलाई तताउने वा चिसो पार्ने उपकरणहरू प्रयोग गरिन्छ। यसलाई केन्द्रीय प्रणाली भनिन्छ। कोठा अनुसार कोठाको तापक्रम व्यवस्थापन गर्न व्यक्तिगत कोठाहरू जस्तै एसी, घर तताउने साधनहरू, तापक्रम पाइपहरू, हिट पम्पहरू, रेडिएटर, स्पेस हिटरहरू वा बेसबोर्ड हिटरहरू प्रयोग गरिन्छ। केही घरहरूले प्रणालीहरू पनि संयोजना गर्दछन्, जस्तै बैठक कोठामा ग्यास स्पेस हिटर वा शयन कक्षहरूमा बिजुली बेसबोर्डहरू प्रयोग गर्दछन्। प्रणालीहरूको प्रकार महत्त्वपूर्ण हुन्छ। केही प्रणालीहरू सञ्चालन गर्न अरूभन्दा बढी खर्च लाग्छ। उदाहरणका लागि विद्युतीय बेसबोर्डहरू कहिलेकाहीँ ग्यास स्पेस हिटरको रूपमा सञ्चालन गर्न 2-3 गुणा बढी खर्च लाग्न सक्छ। तपाईसँग जुनसुकै प्रकारको प्रणाली भए पनि कम्ती खर्च लाग्ने र आफ्नो घरमा ताप वा शीतलताको स्तरसँग तपाईलाई पैसा बचत गर्न र विभिन्न घरलाई आरामदायी राख्न मद्दत गर्न सक्नु हो। सबै ताप र शीतलन प्रणालीहरूले उस्तै तरिकाले ऊर्जा प्रयोग गर्दैनन्। ऊर्जाले कसरी काम गर्दछ र विभिन्न प्रणालीले कसरी ऊर्जा प्रयोग गर्छन् भनेर जान्नले तपाईलाई पैसा बचत गर्न र तपाईको घरलाई आरामदायी राख्न मद्दत गर्न सकिन्छ। तताउने प्रणालीहरू धेरै प्रकारका छन्। विद्युतीय स्पेस हिटरहरू जस्तै सानो क्षेत्रलाई छिटै न्यानो राख्न मद्दत गर्दछन्, तर धेरै बिजुली प्रयोग गर्ने गर्छन्। तपाईको घर तताउने सबैभन्दा एउटा महँगो तरिका यो पनि हो। सानो कोठामा छोटो अवधिको लागि प्रयोग गर्न उत्तम हुन्छ। तपाईको घरलाई न्यानो पार्न बोइलरले पानी तताउँछ र पाइपहरू मार्फत तातो पानी बाफमा पठाउँछ, जबकि फर्निसले हावा तताउँछ र त्यो तातो हावा ठूलो नलीहरू मार्फत पठाउँछ। यदि तपाईको घरले पाइप र रेडिएटरहरू प्रयोग गर्दछन् भने त्यो बोइलर हो। यदि यसले तातो हावा फ्याँक्छ भने, निकासहरू प्रयोग गर्दछ भने त्यो फर्निस हो। तपाईसँग प्रोपेन वा तेलले इन्धन गर्ने वा प्राकृतिक ग्यासले इन्धन गर्ने बोइलर वा फर्नेस हुन सक्छ। पुराना घरहरू तेल वा प्रोपेन बोइलर वा फर्नेस सामान्य हुन सक्छन्। तिनीहरू कोलाहलपूर्ण हुन सक्छन् र नियमित सफाई र मर्मत सम्भार आवश्यकता पर्दछ। पुराना तेल फर्नेसहरूले धेरै ऊर्जा खेर फाल्छन् र तेल र प्रोपेनको मूल्य धेरै परिवर्तन हुन सक्छ, त्यसैले तताउने खर्च तल वा माथि हुन सक्छ। प्रोपेन र तेल घरको तल्लो तला, गराज वा बाहिरको ट्याङ्कीहरूमा पुर्याइन्छ र भण्डार गरिन्छ। ग्यास फर्नेसहरू र बोइलरहरूले तपाईको घर तताउन प्राकृतिक ग्यास चलाउँछन्। तपाईले देख्न नसक्ने भूमिगत पाइपहरू मार्फत ग्यास तपाईको घरमा आउँछ।
तिनीहरू ग्यास सेवा भएका क्षेत्रहरूमा सामान्य हुन्। यहाँ दुई मुख्य प्रकारहरू छन्: कम दक्षता फर्नेसहरू र उच्च दक्षता फर्नेसहरू। उच्च दक्षता मोडेलहरूले कम ग्यास प्रयोग गर्दछन् र तिनीहरूलाई चलाउन कम लागत लाग्छ। तातो पम्पहरू घर तताउने र चिसो पार्ने एक कुशल तरिका हो। यदि तपाई तातो ठाउँमा बस्नुहुन्छ भने तपाईलाई केवल तातो पम्प चाहिन्छ। यदि तपाई जाडोमा चिसो ठाउँमा बस्नुहुन्छ भने तपाईलाई ताप पम्प चाहिन्छ। तातो पम्पहरूले तातो सिर्जना गर्दैनन्, तिनीहरूले तातोलाई सार्ने काम गर्दछन्। जाडोमा धेरै चिसो भए पनि ताप पम्पहरू बाहिरको ताप पत्ता लगाउन र तपाईको घरमा ल्याउनको लागि बनाइएका हुन्छन् र गर्मीमा तपाईको घरबाट ताप निकालेर बाहिर पठाउँछन्। यी पम्पहरूले ताप सिर्जना गर्नुको सट्टा ताप सार्ने गर्छन्। ताप पम्पहरू इन्धन जलाउने प्रणालीहरूभन्दा 3-4 गुणा बढी सुविधाजनक हुन सक्छन्। थर्मोस्टाट मिलाउनुहोस् र छोडिदिनुहोस्। यसलाई तल वा माथि नबनाउनुहोस्। फिल्टरहरू सफा राख्नुहोस् र प्रत्येक 2 महिनामा जाँच गर्नुहोस्। फर्निचर, पर्दा वा हिउँले भित्री एकाइहरू वा बाहिरी एकाइहरूलाई बन्द गर्नुहोस्। तातो पम्पहरूका फाइदाहरू: तिनीहरूले विद्युतीय बेसबोर्डहरूबाट पुराना भट्टीहरूभन्दा, पुराना फर्नेसहरूभन्दा 50 देखि 75% कम ऊर्जा प्रयोग गर्दछन्। ताप र शीतलता दुवै प्रदान गर्दछन्। पुराना घरहरूको लागि राम्रोसँग काम गर्दछन् र धेरै उपयोगिता कम्पनीहरूले लागत कम गर्न मद्दत गर्न छुटहरू पनि प्रदान गर्दछन्। अब हामी शीतलता प्रणालीहरूको बारेमा हेरौँ। झ्यालहरूको एयर कन्डिसनरहरू सस्तो र स्थापन गर्न सजिलो हुन्छ। पुराना एकाइहरूले हावा र पानी चुहिने, ठूलो आवाजमा चल्ने र धेरै बिजुली खर्च गर्ने गर्दछन्। सानो कोठाहरूका लागि शीतल पार्नको लागि राम्रो हुन्छ। केन्द्रीय एयर कन्डिसनर भनेको घरभरि चल्ने एउटा शीतलन प्रणाली हो जसले केन्द्रीय स्थानहरूमा हावालाई चिसो पार्छ र घरभित्र वितरण गर्दछ। यदि तपाईको एयर कन्डिसनर 15 वर्ष भन्दा पुरानो छ भने यसले नयाँ उपकरणहरूभन्दा धेरै ऊर्जा प्रयोग गरिरहेको हुन सक्छ। यसका लागि पुनर्निर्माणको लागि तपाई योग्य हुन सक्नुहुन्छ। नयाँ केन्द्रीय एयर कन्डिसनरहरूले कम बिजुली प्रयोग गर्दछन् र राम्रोसँग चिसो हुन्छ। हिट पम्पहरूले ठूलो आवाज निकाल्दैनन् र सुक्खा हावालाई राम्रोसँग नियन्त्रण गर्दछन् र समयसँगै पैसा बचत गर्न सकिन्छ। डचलेस नामक सानो हिट पम्पहरूले तताउने र चिसो पार्ने दुवै काम गर्दछन्। चिसो अवस्थामा केन्द्रीय एयर कन्डिसनरले जस्तै काम गर्दछन्। एक पटकमा केवल एउटा कोठामा मात्र काम गर्दछन्। इन्टरनेट जडानहरूले पाइप नलीहरूको प्रयोग गर्दैनन् र धेरै हावा खेर फाल्न सक्छन्। हिट पम्पहरूले ठूलो आवाज निकाल्दैनन्। त्यसैले यो कार्यालय र घरका ससाना कोठाहरूको लागि राम्रो हुन्छ र वर्षभरि तातो र चिसो दुवैको लागि राम्रो काम गर्दछ। ताप पम्प प्रयोग गर्ने बारे सम्झाउनु पर्ने कुराहरू: तापक्रम परिवर्तन नगर्नुहोस्, आफ्नो थर्मोस्टाट मिलाउनुहोस् र छोडिदिनुहोस्, फिल्टरहरू सफा राख्नुहोस् र प्रत्येक 2 महिनामा जाँच गर्नुहोस्। फर्नेस पर्दा वा हिउँले भित्री वा बाहिरी एकाइलाई ढाक्नुहोस्। तपाईले कुनै पनि प्रणाली कुशल छ भनेर कसरी जान्न सक्नुहुन्छ? पहिचान गर्न प्रणालीहरूमा फरक लेबलहरू हुनेछन्। तपाईको प्रणालीमा यी लेबलहरू खोज्नुहोस्। यो लेबलले फर्नेसहरूको लागि ताप दक्षतालाई संकेत गर्दछन्। यो लेबल उच्च भएको राम्रो हुन्छ। यो लेबलको साथ एयर कन्डिसनर तापक्रम र शीतलता दक्षताको लागि उच्च भएको राम्रो हुन्छ। ऊर्जा स्टार लेबल खोज्नुहोस्।
यी प्रमाणित नमुनाहरूले सही ऊर्जा स्तरहरू पूरा गर्दछन् र प्रायः छुटको लागि योग्य हुन सक्छन्। तपाईको घर तताउन र शीतलन प्रणाली तपाईले प्रत्येक महिना कति तिर्नुहुन्छ यसले ठूलो भूमिका खेल्छ। तपाईको घर कति सहज महसुस हुन्छ र तपाईसँग कुन प्रणाली छ, यसले कसरी काम गर्छ र यसलाई कसरी राम्रोसँग प्रयोग गर्ने भन्ने कुरा थाहा पाउनाले तपाईलाई ऊर्जा र पैसा दुवै बचत गर्न मद्दत गर्न सक्छ। तपाईले एकैचोटि सबै कुराहरू परिवर्तन गर्नु पर्दैन। तपाईको प्रणालीलाई सही तरिकाले प्रयोग गर्ने, फिल्टरहरू सफा राख्ने र प्रतिस्थापन गर्ने समय हुँदा राम्रो उपकरणहरू छनौट गर्ने जस्ता ससाना कदमहरूले पनि धेरै फरक पार्न सक्छ। सही जानकारी र सही प्रणालीको साथ आराम र बचत सँगसँगै आरामदायी घरको लागि बढी खर्च गर्नु पर्दैन। धन्यवाद।